आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसनले 20 जना कर्मचारीहरू खोजेको छ, त्यसको बारेमा छलफल गर्नेछौँ। विशेष त 20 जना कर्मचारीहरू विभिन्न पोजिसनमा गरेर मागिएको छ, जहाँ सिएमए, अनमे, एचए, स्टाफ नर्स पढेका, सामान्य लेखपढ गरेका, प्लस 2 गरेका व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि कर्मचारी खोजिएको छ, कसरी अप्लाई गर्ने र कहिलेसम्म अप्लाई गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ, हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई मोटिभेट गर्नका निम्ति अर्को एउटा नयाँ युट्युब च्यानल मनको माया भनेर मैले भर्खरै मात्रै क्रिएट गरेको छु। त्यसको लिङ्क आई आइकनमा छ र हाम्रो यही भिडियोको डिस्क्रिप्सन बक्सको नम्बर 2 मा पनि छ। त्यसलाई पनि हेरेर यहाँहरू सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिने निम्ति अनुरोध गरेँ भने कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे जे लेखिएको छ म त्यही कुरा वाचन गर्ने अनुमति चाहन्छु। आवश्यकता, आवश्यकता, आवश्यकता भनिएको छ। यो जेठको 18 गते प्रकाशित गरिएको सूचना हो। नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूद्वारा आगामी दिनमा बैतडी जिल्ला अन्तर्गतका समस्त पालिकाहरूमा सञ्चालन गर्न प्रस्ताव गरिएको मातृ नवजात शिशु बाल स्वास्थ्य तथा पोषण कार्यक्रमका लागि तपसिल बमोजिमका कर्मचारीहरू आवश्यकता परेको हुँदा इच्छुक तथा योग्यता बोकेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र दरखास्त आह्वान गरिन्छ भनेको छ। पद कार्यक्रम संयोजक चाहिएको छ एकजना। यतापट्टि पद छ, यो चाहिँ न्यूनतम शैक्षिक योग्यता र के के काम गर्नुपर्छ भन्ने कुरा यता छ। अनि यो कार्यक्रम संयोजकमा अप्लाई गर्नलाई नर्सिङमा एमपिएच, एमएन उत्तीर्ण गरेको र व्यवस्थापनमा कम्तीमा काम गरेको भनेको छ। 1 वर्षको अनुभव भएको यो नर्सिङ स्वास्थ्य विभिन्न किसिमका परियोजनाहरूमा। यदि यहाँले ब्याचलर्स गर्नुभएको छ भने 3 वर्षको कार्य अनुभव भनेको छ। अब यसले गर्ने काम के हो त नि भन्दा एज अ प्रोजेक्टलाई लिड गर्ने व्यक्ति हुने हुनाले समयमै बजेटहरू हेर्ने, कामको एक्टिभिटीहरू प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, रिपोर्टिङ गर्ने, स्टाफहरूलाई मोबिलाइजेसन गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने यसको मुख्य काम रहन्छ। जति लामो लेखे पनि गर्ने कुराहरू चाहिँ त्यति नै हो। यहाँले यसलाई हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। अर्को भनेको कार्यक्रम अधिकृत प्राविधिक एकजना, जसमा नर्सिङ र जनस्वास्थ्य विषयमा स्नातक तह उत्तीर्ण गरेको र यो क्लिनिकल पृष्ठभूमि भएको मातृ नवजात शिशु बाल स्वास्थ्य तथा पोषण कार्यक्रममा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको। अब यसले फिल्ड लेभलमा हुने ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्ने, जिल्ला तहका स्थानीय तहका सरकारवालाहरूसँग समन्वय सहकार्य गर्ने, अनि फिल्ड लेभलका डेटाहरू फिल्ड स्टाफहरूबाट ल्याउने होइन, यो कामहरू यसको रहन्छ। यहाँले आफै पनि स्टडी गर्न सक्नुहुन्छ यतापट्टि पनि। अर्को भनेको अनुगमन तथा मूल्याङ्कन अधिकृत एकजना, यसमा पब्लिक हेल्थमा ब्याचलर्स गरेको अथवा सामाजिक विज्ञान र अन्य विषयमा ब्याचलर्स गरेको भए पनि हुन्छ भनेको छ। 3 वर्षको कार्य अनुभव भएको। अब यसले चाहिँ प्रोजेक्टको डिरेक्सन निर्धारण गर्ने पोजिसन हो यो। प्रोजेक्टसँग सम्बन्धित डेटाहरू कलेक्सन गर्नका निम्ति चाहिने टुल्स र टेम्प्लेटहरू बनाउने, फर्मेटहरू रेडी गर्ने, त्यो अनुसारका डेटाहरूलाई भनौँ न फिल्ड स्टाफबाट ल्याउनका निम्ति इन्करेज गर्ने, डेटाहरू भेरिफाई गर्ने, एनालाइसिस गर्ने र त्यसको रिपोर्टिङ गर्ने यसको मुख्य काम रहन्छ। अर्को भनेको प्रशासन तथा वित्त अधिकृत एकजना, यो व्यवस्थापनमा स्नातक गरेको र 2 वर्षको अनुभव भएको। अब प्रशासन भनेको यो एडमिन, फाइनेन्स, अकाउन्ट र फाइनेन्ससँग सम्बन्धित सबै कामहरू यसले गर्नुपर्ने हुन्छ। वित्तीय कारोबारसँग सम्बन्धित कामहरू राख्ने, ट्रान्जेक्सनहरू राख्ने, अब पेस्केहरू लिने, त्यसलाई प्रोजेक्ट गर्ने, फाइनेन्सियल डकुमेन्टहरू रेडी बनाउने, त्यसको रिपोर्टिङहरू गर्ने काम यसको रहन्छ। अर्को भनेको फिल्ड सुपरभाइजर 5 जना चाहिएको छ, जसमा पिसिआर नर्सिङ वा हेल्थ असिस्टेन्ट एचए उत्तीर्ण गरेको र समुदाय स्तरमा तथा स्थानीय तहहरूमा चाहिँ नि फिल्ड लेभलमा कामहरू गर्नुपर्ने हुन्छ, जहाँ कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, फिल्ड लेभलमा सपोर्ट गर्ने यसको मुख्य जेडी रहन्छ।
एकदमै धेरैजना खोजेको भनेको सामुदायिक परिचालक चाहिएको छ 10 जना, कम्तीमा एएनएम, एएचडब्लु, पिसिएल उत्तीर्ण गरेको र एमएनएससी पोषण सम्बन्धी कार्यक्रममा अनुभव भएको भनेको छ। यो फिल्डको अग्रपङ्क्तिमा, प्रोजेक्टको अग्रपङ्क्तिमा बसेर काम गर्ने, जहाँ स्थानीय सानो एकदम ग्राउन्ड तल्लो तहदेखि पालिकासम्मका, वडादेखि पालिकासम्मका सबै सरकारवालाहरूसँग समन्वय सहकार्य गर्ने, अनि त्यहाँ ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्ने, त्यसको डकुमेन्टेसन गर्ने, रिपोर्टिङहरू गर्ने यसको मुख्य काम रहन्छ। अर्को भनेको कार्यक्रम सहयोगी, प्रोग्राम असिस्टेन्ट एकजना, सम्बन्धित कार्यमा सामान्य अनुभव भएको, सामान्य लेखपढ गर्न जान्ने भनेको छ। यसले चाहिँ नि प्रोग्राम सञ्चालन गर्ने दौरानमा आउने सपोर्टहरू गर्ने, अफिस व्यवस्थापन, सरसफाइका कामहरू यसको मुख्य जेडीभित्र रहन्छ। अब पेस गर्नुपर्ने हामीले अप्लाई गर्दा के के चाहिन्छ त नि भन्दा निवेदन अद्यावधिक गरिएको वैयक्तिक विवरण, बायोडाटा फोटोसहित है, यो फोटोसहितको बायोडाटा भनेको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पेस गर्नुपर्नेछ। निवेदनमा कुन पदका लागि र पद नम्बर, त्यहाँ पद नम्बर 5 छ भनेको छ, खुल्ने गरी लेख्नु पर्यो भनेको छ। त्यो सब्जेक्ट अब हामीले त्यो ठ्याक्कै लेख्ने प्रोग्राम अफिसर लेखेको छ नि होइन, यसरी प्रोग्राम असिस्टेन्ट भनेर, अनि साइडमा चाहिँ नि सिरियल नम्बर यो भनेर त्यहाँ लेखिदिने। अनि स्थानीय उम्मेदवारहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। दरखास्त दिने अन्तिम मिति भनेको जेठको 24 गते, जुलाई 7 सम्म। अनि हामीले पठाउनु डकुमेन्ट भनेको सिभी र एप्लिकेसन लेटर हामीले चाहिँ पठाउनु पर्ने भयो। यो इमेल ठेगानामा JOBOPPO JOB jobopportunity.mnsw@gmail.com, फेरि गरेँ jobopportunity.mnsw@gmail.com हजुरहरूले पठाउन सक्नुहुन्छ। अथवा नेपाल राष्ट्रिय समाज कल्याण परिषद एनएसडब्ल्यू, भीमदत्त नगरपालिका 18 महेन्द्रनगर कञ्चनपुरमा छ, त्यहाँ गएर पनि बुझाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।